सम्पूर्णमा नमस्कार। आजको यस भर्चुअल कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 7 मा रहेको सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषय अन्तर्गत एकाइ 1 को हामी र हाम्रो समाज शीर्षक अन्तर्गत पाठ 5 र 6 मा रहेको जिल्ला समन्वय समिति र जिल्लाका विकास कार्यहरू भनेर दुईवटा पाठकोमा केन्द्रित रहेर छलफल गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, हामीले जिल्ला समन्वय समिति भाइबहिनीहरूले यसको नाम सुन्नुभएको छ कि छैन? जिल्ला समन्वय समितिको बारेमा जान्नुभन्दा पहिले हामीले स्थानीय निकाय वा स्थानीय सरकार अथवा स्थानीय तहको बारेमा जानकारी राख्नुपर्ने हुन्छ। हुन त भाइबहिनीहरूले यो कक्षा 6 मा पनि अध्ययन गरिसक्नु भएको छ। ल भन्नुहोस् त भाइबहिनीहरू, हाम्रो देशमा अहिले कस्तो किसिमको शासन व्यवस्था छ? सम्झिनुहोस् है त। स्याबास, सम्झिनु भएको छ विद्यार्थी भाइबहिनीहरूले। हाम्रो देशमा अहिले सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था रहेको छ भाइबहिनीहरू। सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था, यो सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था अन्तर्गत नेपालको संविधान अनुसार हाम्रो देशमा 3 तहका सरकार रहेका छन्। के के होलान् त ती? ल भन्नुहोस् त भाइबहिनीहरू, सम्झिनुहोस् त। स्याबास, सम्झिनु भएको छ। ल हेर्नुहोस् है त, नेपालको संविधान अनुसार हाम्रो देशमा 3 तहका सरकार रहेका छन्। एउटा सरकार सङ्घीय सरकार, यो केन्द्रमा रहन्छ, केन्द्रीय सरकार पनि भनिन्छ। त्यस्तै गरी प्रदेश सरकार, यो प्रत्येक प्रदेशमा 7वटा प्रदेशमा रहेका हुन्छन् प्रदेश सरकार। र यो स्थानीय सरकार, स्थानीय सरकार प्रत्येक स्थानीय निकायमा रहेको हुन्छ। भाइबहिनीहरू, यति हामीले हाम्रो देशको सरकारको संरचना कस्तो छ भन्ने थाहा पायौँ। र अब लोकतन्त्र भनेको के हो त भाइबहिनीहरू? ल हेर्नुहोस् है त, लोकतन्त्र जनताहरूले चुनावमा भोट दिएर जिताएका जनप्रतिनिधिहरूद्वारा नीति निर्माण, विकास कार्य तथा शासन सञ्चालन गर्ने व्यवस्थालाई लोकतन्त्र भनिन्छ। भाइबहिनीहरू, यहाँबाट हजुर तपाईँहरूले सुन्नुहोस् है त, एकछिन राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। अब जनताहरूले, प्रत्येक जनता चुनाव हुन्छ, चुनाव भएको पक्कै पनि भाइबहिनीहरूलाई राम्रोसँग थाहा छ, किनभने घरमा आमा, बुवा, दाजु, भाउजूहरू चुनावको समयमा भोट दिन जानुभएको हुन्छ। हाम्रो विद्यालय पनि छुट्टी हुन्छ है, हाम्रो विद्यालयहरूमा चुनावको बुथ राखिएको हुन्छ, त्यसले पनि विद्यार्थी भाइबहिनीहरूलाई थाहा छ। हो, त्यो चुनावको समयमा चाहिँ हामी 18 वर्ष उमेर पुगेका नेपाली जनताहरू सबैले जसको मतदाता नामावलीमा नाम छ सबैले भोट दिन पाउनुहुन्छ र उहाँ जनहरूले जिताएकाहरूलाई जनप्रतिनिधि भनिन्छ के। हामी जनताका प्रतिनिधि अथवा हामी जनताले जिताएर पठाएका प्रतिनिधिहरू भएको कारणले उनीहरूलाई जनप्रतिनिधि भनिन्छ। जनप्रतिनिधिहरूद्वारा चाहिँ नीति निर्माण, विकास कार्य तथा शासन सञ्चालन गर्ने व्यवस्थालाई नै के भनिन्छ त? लोकतन्त्र भनिन्छ। ल हेर्नुहोस् भाइ बहिनीहरू, म तपाईँहरूलाई अर्को लोकतन्त्रको परिभाषा देखाउँछु। यो अब्राहम लिङ्कनले भनेको लोकतन्त्रको परिभाषा यो हो: जनताले जनताको लागि र जनताद्वारा गरिने शासनलाई नै लोकतन्त्र भनिन्छ। यो र यो उस्तै हो, मैले भाइबहिनीहरूलाई बुझ्न सजिलो हुन्छ भनेर सरल भाषामा यो प्रस्तुत गरेको, यहाँबाट पनि बुझिहाल्नुभयो भाइबहिनीहरू। यसरी लोकतन्त्र, अब लोकतन्त्रमा को चाहिँ सुन्नुहोस् है त, अब हामीले स्थानीय सरकारको आवश्यकता किन भयो त यो लोकतन्त्रमा भन्ने थाहा पाउनुपर्छ। लोकतन्त्र के हो भन्ने बुझ्नुभयो। अब हेर्नुहोस् त यहाँ लोकतन्त्रको मुख्य उद्देश्य भनेको जनताको इच्छा र चाहना अनुसार शासन सञ्चालन गर्नु र जनताको सहभागितामा विकास निर्माणका कामहरू सञ्चालन गर्नु हो। अघि हामीले परिभाषाबाट पनि बुझेका छौँ होइन त भाइ बहिनीहरू? परिभाषामा पनि जनताहरूले जनताका लागि गर्ने अथवा जनताले जिताएर पठाएका जनप्रतिनिधिहरूद्वारा गर्ने भनेर भनेका थियौँ। त्यही अनुसार यहाँ जनताको इच्छा र चाहना अनुसार शासन सञ्चालन गर्नु र अनि जनतालाई नै सहभागी गराएर विकास निर्माणका कामहरू सञ्चालन गर्नु यसको मुख्य उद्देश्य हो। अर्को कुरा, लोकतन्त्रको गतिविधिलाई गाउँ तहसम्म पुर्याउन। अब हामीले अघि नै तीन तहका सरकार भनेर भनिसकेका छौँ है। स्थानीय सरकार भनेको तेस्रो तहको सरकार थियो, प्रत्येक स्थानीय निकायमा हुने सरकार हो है। यसरी जनताको गतिविधि, यो सरकारको गतिविधिलाई प्रत्येक गाउँ तहसम्म पुर्याउन चाहिँ स्थानीय सरकारको व्यवस्था गरिएको छ। सरी सबै अब स्थानीय स्तरसम्म नै स्थानीय स्तरका जनताहरूलाई नै सहभागी गराएर उनीहरूकै इच्छा आवश्यकता अनुसार त्यो ठाउँको स्रोत साधनलाई सदुपयोग गरेर अनि त्यो ठाउँको विकास गर्ने काम चाहिँ स्थानीय सरकारले गर्छ। यसरी लोकतन्त्रको गतिविधिलाई पुरा गर्नको लागि चाहिँ यो स्थानीय सरकारको व्यवस्था गरिएको रहेछ भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब स्थानीय सरकारको आवश्यकता किन परेको भन्ने कुरा बुझ्नुभयो है। ल हेर्नुहोस् त, यो स्थानीय सरकार हो। अब हेर्नुहोस्, अब यो स्थानीय तहको अब म आवश्यकता किन पर्यो भन्ने त भाइ बहिनीहरूले बुझ्नुभयो। अब स्थानीय तह भनेको के हो, कस्तोलाई स्थानीय तह भनिन्छ भन्ने हेरौँ है त। नेपालको संविधान अनुसार स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभाको व्यवस्थालाई नै के भनिन्छ त भाइ बहिनीहरू? स्थानीय तह भनेर भनिन्छ। र यो स्थानीय सरकार अथवा स्थानीय तहको व्यवस्था नेपालको संविधानमा चाहिँ भाग 17 र 18 मा गरिएको छ भाइ बहिनीहरू। यो तपाईहरूले आफ्नो विद्यालयमा पुस्तकालयमा गएर आफैले पनि संविधानको पुस्तक पल्टाएर पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, अब मैले हजुरहरूलाई चित्र मार्फत देखाउँछु। यो गाउँपालिका भयो, यो नगरपालिका र अनि अब अर्को जिल्ला सभा है। यसरी मैले अघि भनेको थिएँ गाउँपालिका, नगरपालिका र जिल्ला सभाको व्यवस्था नै स्थानीय तह हो। यो तीनवटाको व्यवस्थालाई स्थानीय तह भनिने रहेछ। अझ अब स्थानीय तहलाई हामी बसेको कुन स्थानीय तह हो त त्योसँग पनि जोडेर बुझ्न सकिन्छ भाइ बहिनीहरू। एकैछिन हेर्नुहोस् है त, यहाँ विनिता तपाईँहरू जस्तै कक्षा 7 मा पढ्छिन्। उनको घर दोलखा जिल्लाको गौरी शङ्कर गाउँपालिकाको वडा नम्बर 2 मा पर्दछ। ल हेर्नुहोस् भाइ बहिनीहरू, यिनी विनिता हुन् है। उनको घर कहाँ रहेछ त? दोलखा जिल्लाको गौरी शङ्कर गाउँपालिकाको वडा नम्बर 2 मा। अब त्यस्तै गरी हेर्नुहोस् त, राजु पनि तपाईँहरू जस्तै कक्षा 7 मा पढ्ने विद्यार्थी हुन्। उनी उदयपुर जिल्लाको बेलटार नगरपालिकाको वडा नम्बर 4 मा बस्छन् भाइ बहिनीहरू। यिनी के हुन् त? राजु हुन्। त्यस्तै गरी म हेर्नुहोस् है त, म पनि काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 मा बस्छु। यसरी हामीले आफ्नो स्थानीय तह कुन हो भनेर पनि चिन्न सकियो हो कि होइन भन्नु त? जसरी म काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 मा बस्छु भने विनिता दोलखा जिल्लाको गौरी शङ्कर गाउँपालिकाको वडा नम्बर 2 मा बस्छु भनिन् र राजु उदयपुर जिल्लाको बेलटार नगरपालिकाको वडा नम्बर 4 मा बस्छु भने त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू पनि आफ्नो परिचय र आफू बसेको स्थानीय तहको नाम भन्नुहोस् त। सबैजनाले सम्झिएर भन्नुहोस् है त। स्याबास। अब विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग आफ्नो स्थानीय निकाय कुन हो भनेर बुझ्नुभयो र भन्नु पनि भयो है। विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। अब हामी स्थानीय निकायको बारेमा त हामीलाई राम्रोसँग थाहा भयो। अब हामी है त जिल्ला सभा हुन त हाम्रो पाठ शीर्षक के छ भने जिल्ला समन्वय समिति छ। जिल्ला समन्वय समिति बुझ्नको लागि जिल्ला सभा बुझ्नै पर्ने हुन्छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, यहाँ जिल्ला सभामा जिल्लाभित्रका गाउँ कार्यपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगर कार्यपालिकाका प्रमुख र उपप्रमुखहरू सदस्य हुन्छन्। त्यस्तै गरी हेर्नुहोस्, गाउँ सभा र नगर सभाको निर्वाचनको अन्तिम नतिजा आएको 30 दिनभित्र जिल्ला सभाको पहिलो बैठक बस्दछ। हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँ बुझ्नुपर्ने कुरा के छ भने जिल्ला सभामा चाहिँ जिल्लाभित्रका सबै गाउँ कार्यपालिका र सबै नगर कार्यपालिकाका के त अध्यक्ष र उपाध्यक्ष अनि प्रमुख र उपप्रमुख मात्रै सदस्य हुने रहेछन् है त। र यसरी जिल्ला सभाको छनौट हुन्छ र अनि गाउँ सभा र नगर सभाको निर्वाचनको अन्तिम नतिजा आएको 30 दिनभित्र बल्ल जिल्ला सभाको पहिलो बैठक बस्नै पर्छ। यो बस्नुपर्ने कुरा संविधानमा नै लेखिएको छ भाइ बहिनीहरू। अब हेर्नुहोस् त, यो बैठकले चाहिँ के गर्छ भने यो गाउँ कार्यपालिकाका अध्यक्ष, उपाध्यक्ष अनि नगर कार्यपालिकाका प्रमुख र उपप्रमुखहरू सबैजना बसेर के गर्छन् त जिल्ला समन्वय समितिका पदाधिकारीहरूको निर्वाचन गर्दछन् भाइ बहिनीहरू। र अब हेर्नुहोस् है, यो निर्वाचनले चाहिँ यी गाउँ कार्यपालिका र नगर कार्यपालिका बीचमा समन्वय कायम गर्नको लागि जिल्ला सभाको व्यवस्था गरिएको हो। यसरी जिल्ला समन्वय समिति बनाउनको लागि जिल्ला सभाले बनाउने रहेछ है भाइ बहिनीहरू। र गाउँ कार्यपालिका र नगर कार्यपालिका बीचमा समन्वय कायम गर्नको लागि चाहिँ यो जिल्ला सभाको व्यवस्था गरिएको छ। अब म भाइ बहिनीहरूलाई एकछिन हेर्नुहोस् है, चित्रबाट भाइ बहिनीहरूलाई अझ स्पष्ट हुन्छ। ल हेर्नुहोस्, यहाँ यो गाउँ कार्यपालिका हो, यो नगरपालिका हो। यो दुई बीचको समन्वय कायम गर्न गाउँ जिल्ला सभाको व्यवस्था गरिएको छ। जिल्ला सभामा जिल्लाभित्रका गाउँ कार्यपालिकाका अध्यक्ष, हेर्नुहोस् है भाइ बहिनीहरू मैले देखाएको छु, उपाध्यक्ष, त्यस्तै गरी नगर कार्यपालिकाका प्रमुख र उपप्रमुखहरू सदस्य रहेको जिल्ला सभा बन्दछ भाइ बहिनीहरू। अब पक्कै पनि भाइ बहिनीहरूलाई जिल्ला सभाको बारेमा प्रश्न भयो होला। अब हामी जिल्ला समन्वय समितितिर जान्छौँ है त। ल, जिल्ला समन्वय समितिको गठन प्रक्रिया। जिल्ला समन्वय समितिमा बढीमा 9 जना सदस्यहरू रहने व्यवस्था नेपालको संविधानमा नै गरिएको छ। भाइ बहिनीहरू कम हुन सक्छ तर बढीमा 9 जनासम्म सदस्यहरू हुन्छन् यसमा। ल हेर्नुहोस्, यहाँ जिल्ला सभाबाट निर्वाचित एकजना प्रमुख र एकजना उपप्रमुख। अघि नै हामीले पढिसकेका छौँ, छलफल गरेका छौँ कि जिल्ला सभाको नतिजा आइसकेको 30 दिन पछि चाहिँ बैठक बस्छ। पहिलो बैठकले चाहिँ अनि निर्वाचित गरेर एकजना प्रमुख र अनि एकजना उपप्रमुख छनौट गर्छ। अब हेर्नुहोस् है, त्यसमा कम्तीमा 3 जना महिला सदस्य अनिवार्य रूपमा हुनुपर्छ। 3 भन्दा बढी हुँदा फरक पर्दैन भाइ बहिनीहरू, तर 3 जना चाहिँ हुनै पर्ने व्यवस्था गरिएको छ। अनि एकजना दलित त्यहाँ पर्नै पर्छ र अल्पसङ्ख्यक दलित वा अल्पसङ्ख्यक चाहिँ पर्नै पर्ने व्यवस्था गरिएको छ। र अनि जिल्ला सभाले गर्ने फेरि सबै कामहरू यो जिल्ला समन्वय समितिले गर्दछ भाइ बहिनीहरू। अब यसलाई पनि म चित्र मार्फत देखाउँछु है त। ल हेर्नुहोस् भाइ बहिनीहरू, यो जिल्ला समन्वय समिति हो। यसमा हेर्नुहोस् है त, जिल्ला सभाबाट निर्वाचित एकजना प्रमुख र एकजना उपप्रमुख, यहाँ हेर्नुहोस् है मैले चित्र मार्फत देखाएको छु। अनि 3 जना महिला सदस्य, यहाँ 3 जना महिलाहरू देखिनु भएको छ। र अनि एकजना दलित र एकजना वा अल्पसङ्ख्यक चाहिँ अनिवार्य रूपमा यस्तो, अब 3 जना महिला, एकजना दलित, एकजना दलित वा अल्पसङ्ख्यक चाहिँ हुनै पर्यो। त्यहाँभन्दा बढी अरूको त भन्दा जिल्ला सभाका, अघि नै हामीले अघिल्लोमा पढेका थियौँ नि, जिल्ला सभाका हामीले गाउँ कार्यपालिका र नगर कार्यपालिकाका प्रमुख र उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष, तिनीहरू मध्येबाट नै छनौट गरेर 9 जनासम्मको चाहिँ जिल्ला समन्वय समिति गठन हुन्छ भाइ बहिनीहरू। सायद भाइ बहिनीहरूलाई अलिकति क्लियर भयो कि जस्तो मलाई लाग्छ। अझ क्लियर हुनको लागि तपाईँहरूले आफ्नो कक्षा कोठालाई जिल्ला सभा मान्नुहोस् र जिल्ला सभा मानेर सबै विद्यार्थी भाइ बहिनीहरू चाहिँ बैठक बस्नुहोस्। जसरी जिल्ला सभाको बैठक पहिलो बैठक बस्छ त्यसै गरी तपाईँहरू पनि बैठक बस्नुहोस् र बैठकबाट जिल्ला समन्वय समितिको निर्वाचन गरेर अनि तपाईँहरूले के गर्नुहोस् भने यसरी नै जिल्ला समन्वय समितिका 9 जना पदाधिकारीहरूको छनौट गर्नुहोस्। त्यसपछि तपाईहरूलाई यो जिल्ला सभा र जिल्ला समन्वय समितिको गठन प्रक्रिया बारेमा प्रष्ट हुन्छ भाइ बहिनीहरू, किनभने आफ्नो अभ्यासले अलिकति कन्फ्युज भएको कुरा पनि हामीले आफैले अभ्यास गऱ्यौँ भने त्यसबाट हामीलाई अझ स्पष्ट हुन्छ। यसरी चुनाव गरेर 9 जनाको जिल्ला समन्वय समितिको बनाउनुहोस् है त भाइ बहिनीहरू। यो काम मैले तपाईहरूलाई आफ्नो कक्षा कोठामा गर्नको लागि छाडिदिएँ। र अब हामी जिल्लाका विकास कार्यहरूको बारेमा छलफल गर्छौँ। जिल्लाका विकास कार्यहरूको बारेमा छलफल गर्नुभन्दा अगाडि विकास भनेको के हो त त्यसको बारेमा जान्नुपर्छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब विकास भनेको के हो सम्झिनुहोस् त। विकास भनेको के हो? तपाईँहरू 4-5 वर्षको हुँदाखेरि तपाईँको ठाउँमा जस्तो अवस्था थियो र अब अहिले कस्तो अवस्था छ हो, त्यो बीचमा आएको परिवर्तन विकास हो कि होइन त? हो। किनभने कुनै पनि कुरामा परिवर्तन हुनु भनेको विकास हो। तर है यहाँ परिवर्तन हुँदैमा सबैलाई विकास भन्न सकिँदैन, नकारात्मक पनि त हुन सक्छ नि परिवर्तन। परिवर्तन हुनको लागि सकारात्मक वा सही दिशातर्फ गएको राम्रो परिवर्तन हुनुपर्छ भाइ बहिनीहरू। म अब तपाईँहरूलाई हेर्नुहोस् है, अरू बढी कुरा देखाउँछु। कुनै पनि ठाउँमा हुने सकारात्मक परिवर्तनको अवस्थालाई विकास भनिन्छ। जस्तै म उदाहरण भन्छु, जस्तो विकास गर्ने भनेर वन जङ्गल फडानी गरेर त्यहाँ ठुल्ठुला बिल्डिङ बनायो भने त्यो विकास हो त भाइ बहिनीहरू? होइन है। किनभने सकारात्मक परिवर्तन हुनुपर्छ है। जथाभावी वन जङ्गल फडानी गरेपछि त त्यसले नै वातावरणलाई प्रतिकूल बनाउँछ, असर पर्छ, त्यसकारण त्यसलाई विकास भन्न मिल्दैन। त्यसैले कुनै पनि ठाउँमा सकारात्मक परिवर्तनको अवस्था चाहिँ विकास हो। अनि देशमा भएका स्रोत साधनहरूको उचित रूपमा प्रयोग भएको अवस्थालाई चाहिँ भाइ बहिनीहरू के भनिन्छ त? विकास भनिन्छ। अब हाम्रो देशमा स्रोत साधन पर्याप्त मात्रामा छन्, तिनीहरूको प्रयोग राम्रोसँग भएको छैन भने पनि त्यो विकास भएन, तिनीहरूको प्रयोग हुनु पर्यो है। अनि त्यस्तै गरी हेर्नुहोस्, सामाजिक भनेको समाजमा परिवर्तन हुनु पर्यो, सांस्कृतिक हाम्रो कला संस्कृति सबै कुरामा सकारात्मक किसिमले परिवर्तन हुनु पर्यो, शैक्षिक क्षेत्रमा परिवर्तन भएको हुनु पर्यो र अर्थतन्त्र आर्थिक क्षेत्रमा पनि परिवर्तन भएको हुनु पर्यो। यसरी सम्पूर्ण क्षेत्रहरूमा भएको सकारात्मक परिवर्तनको अवस्था चाहिँ विकास हो भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ महिला पुरुष सबैजना मिलेर आफ्नो गाउँको बाटो बनाउन कसिएर काम गर्नुभएको छ, यो विकास हो कि होइन? ल हेर्नुहोस्, आफ्नो आफ्नो ठाउँको विकासमा आफै लागि परेर काम गर्नुभएको छ। यसपछि यहाँ बाटो बन्छ अनि यहाँ बस्ने बासिन्दाहरूलाई नै त्यो बाटोले सजिलो हुन्छ। ल अर्को हेर्नुहोस् त, यहाँ पनि यसरी नै एउटा पहाडी क्षेत्रमा बाटो बन्ने काम भइरहेको छ, डोजरले बाटो खनिरहेको छ। ल हेर्नुहोस्, यो पनि विकास हो। मैले विकासको उदाहरण भाइ बहिनीहरूलाई दिन खोजेको। अब विकास के हो बुझ्नुभयो। विकासका कार्यहरू अन्तर्गत के के पर्छन्? ल हेर्नुहोस्, शिक्षाको क्षेत्रमा विकास हुनु पर्यो। त्यस्तै गरी स्वास्थ्यमा पनि स्वास्थ्य सुविधा जनताले पर्याप्त मात्रामा पाउनु पर्यो, सुविधा सम्पन्न अस्पतालहरू धेरै ठाउँमा हुनु पर्यो। ल हेर्नुहोस्, अब त्यस्तै गरी खानेपानी, शुद्ध पिउने पानी अथवा खानेपानीको व्यवस्था जनतालाई भएको हुनु पर्यो, सडक सुविधा पुगेको हुनु पर्यो, पक्की, त्यो पनि धेरै ठाउँमा पक्की सडक पुग्नु पर्यो। वनलाई चाहिँ संरक्षण गरिनु पर्यो, किनभने वन त जथाभावी फडानी गर्दा त हुँदैन है। अब अर्को हेर्नुहोस्, सिँचाइ सुविधाले कृषि उत्पादनमा वृद्धि गर्न मद्दत गर्छ, त्यसकारण पर्याप्त मात्रामा सिँचाइ सुविधा पुग्नु पर्यो। पर्यटन व्यवसायले हाम्रो देशमा आर्थिक आम्दानी गर्न मद्दत गर्छ, त्यसैले पर्यटन व्यवसाय फस्टाएको हुनु पर्यो। अनि उद्योग धन्दा कल कारखानाहरू पर्याप्त मात्रामा खोलिएको हुनु पर्यो भाइ बहिनीहरू। कृषिमा आधुनिकीकरण भएको हुनु पर्यो र अनि धेरैभन्दा धेरै ग्रामीण क्षेत्रहरूमा पनि विद्युतको व्यवस्था भएको हुनु पर्यो। यसरी यो सबै कुरामा परिवर्तन गराउनु चाहिँ विकासका कार्यहरू हुन्। यतिसम्म भाइ बहिनीहरूलाई मलाई लाग्छ पक्का पनि राम्रोसँग बुझ्नुभयो होला। ल हेर्नुहोस् त, अब स्थानीय तहमा भएका विकास निर्माणका कार्यहरूको मैले भाइ बहिनीहरू समक्ष उदाहरणहरू मैले यहाँ देखाउँछु। भाइ बहिनीहरूले आफ्नो स्थानीय तहमा त्यस्तै गरी के के कामहरू भएका छन् त्यो तपाईँहरूले आफै सम्झिनुहोस् है त। ल हेर्नुहोस् त, प्राथमिक तहसम्म विद्यालय भएका ठाउँहरूमा हाल माध्यमिक तहसम्मको विद्यालयहरू खुल्नु, त्यस्तै गरी भूकम्पको दृष्टिकोणले सुविधा सम्पन्न विद्यालय भवनहरू निर्माण हुनु। र मैले यहाँ नलेखे पनि मैले अर्को कुरा भन्छु, विद्यालय नै नभएको ठाउँमा विद्यालयहरू बन्नु, त्यस्तै गरी क्याम्पसहरू खुल्नु, त्यो पनि विकासको अवस्था हो भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ विद्यालय भवन निर्माण कार्य भइरहेको छ। यहाँ हेर्नुहोस्, यी भूकम्पीय दृष्टिकोणले सुविधा सम्पन्न विद्यालय भवन निर्माण भएको छ। ल यो विकासको उदाहरण हो। त्यस्तै गरी म अरू पनि उदाहरणहरू जोड्दै जान्छु। एकछिन हेर्नुहोस् त, कच्ची बाटो पिच भएर पक्की हुनु पनि विकास हो कि होइन त? हो नि है। ल हेर्नुहोस् त, अर्को पुल नभएको ठाउँमा पुल निर्माण हुनु पनि विकास कार्य हो। ल अब एकछिन चित्र मार्फत बुझौँ है त। ल हेर्नुहोस्, यहाँ यो दुई गाउँलाई जोड्नको लागि यस्तो झलुङ्गे पुल भन्छ यसलाई, पक्कै पनि भाइ बहिनीहरूले देख्नुभएको छ होला। यो झलुङ्गे पुलले यो दुई गाउँलाई जोड्ने अथवा दुई जिल्लालाई जोड्ने काम गरेको छ, जसले गर्दा उनीहरूलाई आवत जावत गर्न, एक ठाउँबाट अर्को ठाउँमा सामान ओसार पसार गर्न मद्दत पुग्छ। त्यसैले यसलाई विकास भन्न सकिन्छ। यहाँ हेर्नुहोस्, सडक पिच गर्ने काम भएको छ, यो पनि विकासको एउटा उदाहरण हो। ल हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् है, अब गाउँ गाउँमा टेलिफोन सुविधा उपलब्ध हुनु। ल हेर्नुहोस्, यहाँ चित्रमा दिएको छ, गाउँ गाउँमा टेलिफोन सेवा पुग्नु पनि त विकासको एउटा सूचक हो नि, होइन त भाइ बहिनीहरू? अर्को बिजुली बत्ती नभएको ठाउँमा बिजुली बत्ती पुग्नु। हेर्नुहोस् त, यहाँ ग्रामीण क्षेत्रमा बिजुली बत्ती पुगेको देखाइएको छ, यो पनि स्थानीय तहमा हुने विकासको उदाहरण हो। अर्को हेर्नुहोस् है, ल हेर्नुहोस्, यहाँ हिमाली क्षेत्रमा पनि मोबाइल फोनमा हिमाली क्षेत्रबाट कुरा गरिरहेको देखिएको छ, यो पनि विकासको उदाहरण हो। अब अरू पनि हेरौँ है, गाउँ गाउँमा स्वास्थ्य चौकीको निर्माण हुनु पनि विकास हो भाइ बहिनीहरू। त्यस्तै गरी पर्यटकीय क्षेत्रहरूको विकास हुनु पनि विकास हो। ल हेर्नुहोस्, यहाँ गाउँमा स्वास्थ्य चौकीको बनेर उद्घाटन गर्ने काम भइरहेको छ। ल हेर्नुहोस्, यो पनि किनभने विकास हो, किनभने त्यो गाउँका बासिन्दाहरूले स्वास्थ्य सुविधा पाउँछन् नि यसबाट है। अर्को हेर्नुहोस् त, यहाँ यो पर्यटकीय क्षेत्रहरू हुन्। यसरी पर्यटकीय क्षेत्रहरूको विकास हुँदाखेरि विदेशी पर्यटकहरू नेपालमा धेरैभन्दा धेरै आउँछन्, उनीहरूबाट हाम्रो देशको आम्दानीमा वृद्धि हुन्छ, त्यसैले यसलाई पनि विकास भनिन्छ। अर्को हेर्नुहोस् भाइ बहिनीहरू, उद्योग धन्दा कल कारखानाहरू स्थापना हुनु। उद्योग धन्दा कल कारखानाहरू स्थापना हुनु पनि विकासको कार्यहरू हो भाइ बहिनीहरू। ल हेर्नुहोस्, यहाँ एउटा पस्मिना उद्योगमा धेरैले पस्मिना बुनिरहनु भएको छ। अर्को हेर्नुहोस् त, यहाँ माउरी पालन काम भइरहेको छ। यसले मह उत्पादन हुन्छ, त्यसकारण यसलाई पनि उद्योग नै भनिन्छ, यो उद्योग नै हो भाइ बहिनीहरू। अब हेर्नुहोस् त, पुरानो खेती प्रणाली छाडेर आधुनिक तरिकाले खेती गरिनु। ल हेर्नुहोस्, यहाँ टनेल बनाएर यसरी खेती गरिएको छ, यो पनि विकासको एउटा उदाहरण हो। यहाँ हेर्नुहोस् त, यहाँ यसरी ट्र्याक्टरहरूले जोत्नु भएको छ, यहाँ महिलाले आफै लागेर। त्यस्तै गरी यहाँ गाउँमा चाहिँ सहकारी खेती भन्ने हुन्छ, त्यो सहकारी खेतीको लागि बसेर महिलाहरू छलफल गरिरहनु भएको छ, पुरुषहरू त्यस्तै गरी एकै ठाउँमा भेला भएर काम गरिरहनु भएको छ। यो आधुनिक तरिकाले खेती गरिएका उदाहरणहरू हुन् भाइ बहिनीहरू। ल अब हामीले धेरै प्रष्ट रूपमा स्थानीय निकायमा हुने विकासका कामहरू प्रष्ट रूपमा बुझ्यौँ भाइ बहिनीहरू। मैले भाइ बहिनीहरूलाई एकैछिन है त, अघि हामीले यो जिल्ला समन्वय समिति र जिल्ला सभा हेर्नुहोस् है त, अब यो यही जिल्ला समन्वय समिति र जिल्ला सभाले गर्ने कामका उदाहरणहरू मैले भाइ बहिनीहरूलाई प्रष्ट पारेँ। र अब जिल्ला समन्वय समिति र जिल्ला सभा चाहिँ कतिवटा जिल्लाहरू छन् भाइ बहिनीहरू भन्नुहोस् त, सम्झिनुहोस् है त। 77वटा है, हाम्रो देशमा 77वटा जिल्लाहरू रहेका छन्। ल हेर्नुहोस्, 77वटा जिल्लाहरू छन् भाइ बहिनीहरू। त्यस्तै गरी 77वटै जिल्लामा जिल्ला सभा पनि हुन्छ। त्यस्तै गरी हेर्नुहोस् त भाइ बहिनीहरू, 77वटै जिल्लामा जिल्ला समन्वय समिति पनि रहेको हुन्छ। ल हेर्नुहोस् है, यसरी 77वटै जिल्लामा जिल्ला सभा अनि जिल्ला समन्वय समिति हुन्छन्। र अब यो 77वटै जिल्लामा रहेका जिल्ला सभाले गर्ने सबै काम जिल्ला समन्वय समितिले पनि गर्छ। मैले अघि नै भनेको थिएँ, यहाँ जिल्ला समन्वय समिति र जिल्ला सभाले गर्ने कामको उदाहरणहरू मैले भाइ बहिनीहरूलाई प्रस्तुत गरेँ। अब यहाँ हेर्ने फेरि एकछिन अझै यो कामलाई हामी प्रष्ट हुनको लागि यहाँबाट पनि हेरौँ है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अब हामी जिल्ला सभाका कार्यहरू के के हुन् है। जिल्लाभित्रका गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने। ल हेर्नुहोस्, जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरू बीचमा समन्वय गर्ने काम जिल्ला सभाले गर्छ। अर्को, विकास तथा निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्ने। ल हेर्नुहोस्, अब सन्तुलन कायम गर्ने भनेको के हो भने कुनै ठाउँमा धेरै विकास भएको र कुनै ठाउँमा कम विकास भएको अवस्था हुन्छ नि, त्यसलाई सबै ठाउँमा समान अनुपातमा विकास गराउने काम हो। अर्को, प्रदेशको कानुन अनुसार कार्य गर्ने भनेको जिल्लाले प्रदेशको कानुनको पालना गर्नुपर्ने हुन्छ र प्रदेशकोले बनाएको कानुन अनुसारको काम गर्ने काम पनि जिल्ला सभाको हो। अर्को हेर्नुहोस् त, सङ्घ तथा प्रदेशका सरकारी कार्यालयहरू र गाउँ तथा नगरपालिका बीच समन्वय गर्ने काम। के के भने सङ्घ र प्रदेशका सरकारी कार्यालयहरू चाहिँ प्रत्येक जिल्लामा रहेका हुन्छन् हो, तिनीहरूको बीचमा र गाउँ तथा नगरपालिकाको बीचमा समन्वय गर्ने काम पनि जिल्ला सभाले गर्छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, यसरी यी धेरै कामहरूको बारेमा हामीले छलफल गऱ्यौँ जुन जिल्ला सभा र जिल्ला समन्वय समितिले गर्ने कामहरू थिए। र यस्ता कामहरू, विकास निर्माणका कामहरूबाट हामी जनतालाई के फाइदा हुँदो रहेछ त, अब एकछिन त्यो हेरौँ है त। ल हेर्नुहोस्, जनताहरूले रोजगारीको अवसर पाउँछन्। जति धेरै विकास निर्माणका कामहरू खुले त्यति नै जनताहरूले रोजगारीका अवसरहरू पाउँछन्। अर्को हेर्नुहोस्, शिक्षा प्राप्त गर्ने अवसरमा वृद्धि हुन्छ। ल हेर्नुहोस्, अब गाउँमा सबै ठाउँमा जति धेरै विद्यालयहरू खुल्यो त्यति नै धेरै बालबालिकाले शिक्षा प्राप्त गर्ने अवसर पाउँछन्। अर्को हेर्नुहोस्, जनताहरूले सुविधा उपभोग गर्न पाउँछन्। अब शिक्षा, स्वास्थ्य, रोजगारी यो सबै कुराको व्यवस्था भएपछि जनताहरूले सुविधा पनि त्यति नै हुन्छ। विद्युत, खानेपानी, सिँचाइ सबै कुराबाट जनताहरूको सुविधा बढ्दै जान्छ। अर्को हेर्नुहोस् त, कृषि उत्पादनमा वृद्धि हुन्छ। अब कृषिमा आधुनिकीकरण गरेपछि कृषि उत्पादनमा पनि वृद्धि हुन्छ। अर्को हेर्नुहोस्, जनताको आम्दानीमा वृद्धि हुन्छ। अब जनताहरूले रोजगारी पाएपछि भन्नुहोस् त उनीहरूको आम्दानीमा पनि त वृद्धि हुने भयो नि। अर्को, विदेशी पर्यटकहरूको आगमनमा वृद्धि हुन्छ। अब धेरै ठाउँमा विकास भएपछि विदेशी पर्यटक, विदेशी मात्रै होइनन्, पर्यटक स्वदेशी पनि हुन्छन्। सबै पर्यटकहरू आउँदाखेरि चाहिँ के हुन्छ त, फाइदा हामी जनताहरूलाई नै हुन्छ र देशलाई पनि हुन्छ, किनभने त्यसबाट आम्दानी हुन्छ। अर्को हेर्नुहोस्, देशमा भएका स्रोत साधनको उपयोग हुन्छ। हाम्रै देशमा भएका स्रोत साधनहरूको उपयोगमा यसले मद्दत गर्छ। अर्को, गाउँघरको सामग्री सहरमा र सहरको सामग्री गाउँमा पुर्याउन सजिलो हुन्छ। ल हेर्नुहोस्, यसरी विकास निर्माणका कामहरूबाट हामी जनताहरूलाई हुने फाइदाहरू विद्यार्थी भाइ बहिनीहरूलाई हुन त हामीले अगाडिदेखि नै यसैको बारेमा छलफल गरेको हुनाले के के हुन्छ फाइदा भन्ने त थाहा भइसकेको थियो होला। त्यही पनि मैले यहाँ धेरै कुरा जोडेँ, योभन्दा अन्य पनि हुन सक्छन् भाइ बहिनीहरू। मैले यो उदाहरणको लागि तपाईँहरू समक्ष यति राखेको छु, अरू पनि सम्झिनुहोस् है त, किनभने आफैले प्रत्यक्ष रूपमा गाउँमा हामीले विकास निर्माणका कामबाट के भोगेका छौँ त्यो सबै हामीले पाएका फाइदाहरू हुन्। अब हेर्नुहोस्, अब विकास निर्माण त गर्ने भन्यो, तर यसमा विभिन्न समस्याहरू पनि आउँछन्। त्यो कसरी थाहा हुन्छ भने समस्या आएकै कारणले त हाम्रो देश भने जसरी विकास हुन सकेको छैन नि। त्यस्ता समस्याहरू के के हुन सक्छन् त एकछिन हेरौँ है त। ल हेर्नुहोस्, विकास कार्यमा जनसहभागिता जुटाउन समस्या हुन सक्छ हो नि। प्रत्येक स्थानीय सरकारको मुख्य फाइदा भनेको त स्थानीय स्तरकै जनताहरूलाई सहभागी गराएर त्यो क्षेत्रको स्रोत साधनको परिचालन गराएर त्यो ठाउँको विकास गर्ने हो नि त। त्यस्तो बेलामा स्थानीय जनसहभागिता जुटाउन समस्या हुन सक्छ, किनभने सबै जनता बुझेका हुँदैनन्, सबै जनताले साथ दिँदैनन्, त्यो कारणले गर्दाखेरि यो समस्या हुन सक्छ। अर्को हेर्नुहोस् त, आवश्यक विकासका पूर्वाधारहरूको अभाव हुन सक्छ।
अब विकास गर्नको लागि के चाहिन्छ? बाटो चाहियो, बिजुली चाहियो, सञ्चार चाहियो, स्वास्थ्य सुविधा, शिक्षा, यो सम्पूर्ण विकासका पूर्वाधारहरू हुन्। यी विकासका पूर्वाधार सबै ठाउँमा पुगेका हुँदैनन् र यसरी विकासका पूर्वाधारहरूको अभावले पनि अरू थप विकास हुन असर पर्छ भाइ बहिनीहरू। अर्को, राजनैतिक दलहरूको बीचमा मेलमिलाप कायम नहुन सक्छ। हेर्नुहोस्, यो समस्या पनि हुन त भाइ बहिनीहरू सानै हुनुहुन्छ, भाइ बहिनीहरूलाई त्यति धेरै यसको बारेमा थाहा नहुन सक्छ, ठुलो भएपछि बुझ्नुहुन्छ। राजनैतिक दलहरूको बीचमा चाहिँ मेलमिलाप कायम नहुँदाखेरि, सहकार्य नहुँदाखेरि, असहयोग हुँदाखेरि पनि चाहिँ विकास निर्माणको काममा सञ्चालन गर्न अथवा विकास निर्माणको काममा चाहिँ असर पुग्छ भाइ बहिनीहरू। अर्को हेर्नुहोस् त, भ्रष्टाचारको समस्या आउन सक्छ। अब यो त भाइ बहिनीहरूले सुन्नुभएकै छ। हरेक ठाउँमा समस्या हुनको एउटा मुख्य जड कारण भनेको भ्रष्टाचार हो। अर्को हेर्नुहोस्, आवश्यक स्रोत साधनहरूको अभाव हुन सक्छ। अब विकासका लागि चाहिने स्रोत साधनहरू भाइ बहिनीहरूलाई थाहा छ नि, पुँजी भयो, त्यस्तै प्राविधिक दक्ष जनशक्तिहरू हुन्छन्, त्यस्तै अन्य अब कल कारखाना उद्योग खोल्नको लागि मेसिन, यन्त्र, उपकरणहरू हुन सक्छन्। यस्ता स्रोत साधनहरूको अभाव हुनु पनि विकास कार्य सञ्चालनमा आउन सक्ने एउटा मुख्य समस्या हो। अर्को हेर्नुहोस्, बजेटको अभाव। मैले अघि पनि पुँजी भनेर भनेको थिएँ। यसरी अब आवश्यक बजेट नपुग्नु, समयमा बजेट नआइपुग्नु जस्ता समस्याहरूले पनि विकास कार्यहरू सञ्चालन गर्दाखेरि धेरै समस्याहरू आउन सक्छन् भाइ बहिनीहरू। यसरी हामीले आज धेरै कुराहरूको छलफल गऱ्यौँ। सबैभन्दा पहिला त हाम्रो देशमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन सञ्चालन भएको कुरा विद्यार्थीहरूलाई थाहा भयो र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार रहेछ, तीन तहको सरकार भनेर भाइ बहिनीहरूले थाहा पाउनुभयो। र स्थानीय तहमा गाउँपालिका र नगरपालिकाको सम्बन्धमा भाइ बहिनीहरूले कक्षा 6 मा अध्ययन गरिसक्नु भएको छ। र यहाँ हामीले स्थानीय निकायको आवश्यकता किन परेको रहेछ भन्ने पनि भाइ बहिनीहरूले थाहा पाउनुभयो। र अनि स्थानीय तह अथवा स्थानीय निकाय अन्तर्गत के के पर्ने रहेछन् भन्ने थाहा पाउनुभयो है। गाउँपालिका, नगरपालिका र जिल्ला सभाको व्यवस्था भनेर पनि जानकारी भयो। त्यस्तै गरी र जिल्ला सभाको गठन कसरी हुने रहेछ र अनि जिल्ला सभाबाट फेरि जिल्ला समन्वय समितिको गठन कसरी हुने रहेछ, यसमा कतिजना सदस्यहरू हुने रहेछन् भन्ने पनि भाइ बहिनीहरूले राम्रोसँग बुझ्नुभयो। र यसलाई अझ राम्रोसँग बुझ्न मैले भाइ बहिनीहरूलाई कक्षामा एउटा चुनाव गर्नुहोस् भनेर मैले भनेको छु। अनि त्यस्तै गरी र अनि विकास भनेको के हो त र अनि स्थानीय तह अथवा हाम्रो जिल्लामा, गाउँपालिकामा, नगरपालिकामा हुने विकास निर्माणका कामहरू के के हुन् भन्ने पनि भाइ बहिनीहरूलाई प्रष्ट भयो, राम्रोसँग त्यो पनि बुझ्नुभयो, किनभने मैले उदाहरणसहित भाइ बहिनीहरूलाई देखाएको थिएँ। त्यो बाहेक तपाईँहरूको आफ्नो गाउँपालिका, नगरपालिकामा अन्य विकास निर्माणका कामहरू पनि भएका हुन्छन्, त्यो पनि तपाईँहरूले सम्झिनुहोस् र प्रत्यक्ष रूपमा गएर हेर्नुहोस्, अवलोकन गर्नुहोस्। त्यसबाट पनि विद्यार्थी भाइ बहिनीहरूलाई थप ज्ञान हुन्छ। र अनि यो विकास निर्माणका कामहरूबाट हामीलाई के के फाइदा हुने रहेछ भन्ने पनि भाइ बहिनीहरूले थाहा पाउनुभयो। र अर्को हामीले के छलफल गऱ्यौँ भने विकास निर्माणका कामहरू सञ्चालन गर्दाखेरि आइपर्ने समस्याहरू के के रहेछन् त भन्ने पनि हामीले छलफल गऱ्यौँ। अब यो सम्पूर्ण कुराहरू भाइ बहिनीहरूको पाठ्यपुस्तकको पेज नम्बर 10 र 12मा पेज नम्बर 11मा र अनि त्यसपछि पेज नम्बर 13मा तपाईँहरूको अभ्यास क्रियाकलापमा यी सबै कुराहरू समेटिएका छन् भाइ बहिनीहरू। अब तपाईँहरूले यो बुझेको नबुझेको चाहिँ त्यहाँ भएका अभ्यास क्रियाकलापहरू राम्रोसँग हल गर्नुहोला र आफ्नो विषय शिक्षकलाई देखाउनुहोला। र अब हामी पुनः अर्को कक्षामा नयाँ पाठका साथ भेट्नेछौँ। यति भन्दै आजको यस कक्षाबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।